सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ भन्ने छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो नि। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ। र दिवाकरजीसँग मैले 8 काम गरिरहेको छु नरसिंहमा। कस्तो किसिमको मेकर होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह थियो, तर यो फिल्म हेरिसकेपछि उहाँ एज अ मेकर पनि मलाई असाध्यै मन पऱ्यो। यो चलचित्रको मेकिङ पनि राम्रो छ। जुन हिसाबले यो चलचित्रको फ्लो छ, जसरी यसमा चाहिँ नि कलाकारहरूलाई चाहिँ समायोजन गरिएको छ, हरेक व्यक्तिको जसरी चाहिँ प्रस्तुति देखाइएको छ, यो विशेष छ। त्यस कारण म दिवाकरजीलाई पनि बधाई दिन चाहन्छु। दिवाकरजीको मेकिङ अब प्रस्तुति असाध्यै राम्रो छ। र सुरुदेखि नै कुनै कुनै चलचित्र के हुन्छ भने सुरुमा अलिकति बोरिङ लाग्ने या इन्टरभल पछि अलिकति ग्रिपिङ हुने, पहिला बोरिङ भयो पछि ग्रिपिङ भयो भन्ने खालको हुनसक्छ, या पहिला त राम्रो थियो तर सेकेन्ड हाफमा नराम्रो भयो भन्ने सकिन्छ। यसमा चाहिँ एकदम स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यही कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ। चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ भन्ने छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो नि। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ। यो चलचित्रको व्यापारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको। यो त समुद्रको लहर जस्तो तलमाथि भइरहेको छ। राम्रा चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटा इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यही यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ मायावीले चाहिँ नि फेरि बजार तताउनेछ जस्तो लाग्छ क्या मलाई, किनकि म आफै अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सिटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो त्यो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ गीतहरू पनि, अनावश्यक गीत पनि राखेको छैन, यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ। र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले, मैले अघि नै भने नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ नि असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ क्या। दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्नुहुन्न। उहाँले सोच्नु, मान्छेको दिमागमा के आउँछ भने एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला भनेर सोच्नुहुन्छ। त्यो ढङ्गबाट पनि प्रस्तुत गरिएको छैन। मन त मनै हो भन्ने किसिमले बगेको छ होइन, मान्छेको मनै हो। मायावि हेरौँ कि नहेरौँ भइरहेको थियो मलाई अन्तिमसम्म पनि। अलिकति अन्य कार्यहरू पनि थियो, तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएँ पनि, आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन, असाध्यै रमाइलो भयो, साँझ पनि राम्रोसँग बित्यो, एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो। मधुर मसँगै आउँदै नै थियौँ, मधुर आउने नै भनेको थियौँ, तर उसको कजन दिदी चाहिँ नि, दिदी बेलायतबाट आउँदैछ, ऊ एयरपोर्ट जानु पऱ्यो कि नजा कसरी भन्ने, नत्र हामी दुईजना सँगै आउँदैथ्यौँ। तर मलाई लाग्छ फेरि मधुको लागि भए पनि फेरि हेर्नुपर्छ जस्तो छ।
एकदमै एकदमै जोडी चाहिँ एकदमै राम्रो हुन्छ। अब जोडी जोडेर मात्र हुँदैन, काममा पनि जोडिनुपर्छ।
अनि कस्तो लाग्यो त पलजीको काम?
पल्जीको काम एकदमै राम्रो गर्नुभएको छ। अहिले चाहिँ यो मायावी मुभीमा सबै डायलगहरू यति मिठो बनेको छ कि र एक्टिङ पनि त्यतिकै राम्रो भएको छ। एकैछिन त म पनि एकछिन नर्भस भइरहेको थिएँ, तर आँखाबाट आँसु चाहिँ आएन। माया पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। माया अब सिचुएसन अनुसार पाइन्छ पनि गुमाइन्छ पनि, त्यो अब फिल्मको क्यारेक्टरमा कसरी स्टोरी लग्नुभयो त्यो भर पर्छ। सिरियसली भनौँ, मनले माग्ने हो भने त मलाई जो केटा देखे नि मनपर्छ।
हजुर भन्नुहोस्। ए हो, अहिले यहाँ हजुरलाई कोही मन परिरहेको?
हजुर, को सरोज भनेको? ह्यान्डसमै हुनुहुन्छ
हजुर।
होइन? ओ कस्तो राम्रो हुनुहुन्छ न। उहाँ चाहिँ एकदम व्यस्तता भएर नै आउनुभएको होइन होला, सायद छैन होला, किनभने आफ्नो मुभी ठुलो पर्दामा काम गरिसकेपछि कसैलाई पनि आउन मन हुँदैन र, तर व्यस्तता भएर चाहिँ आउनु पाउनु भएन होला। काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र दर्शकहरूले पनि सबैजनाले यो मायावीलाई चाहिँ रुचाइदिनु होला भन्न चाहन्छु। र हामीले चाहिँ एकदम मन पराइसक्यौँ, अब पालो भनेको हजुरहरूले रुचाइदिनु हो। यस्तो भनौँ, सिरियसली भन्दाखेरि म एकदम पत्थर टाइपको मुटु मेरो मुटु चाहिँ एकदम पत्थर टाइपको छ क्या, आँसु नै आउँदैन, के गर्नु, जबरजस्ती टाइपको हुनु भएन।
पहिला धोका पाएर हो तिमीलाई चाहिँ धेरै।
धोके यस्तो हो, धोका पाएर भन्दा लभ पाएर भन्दा पनि हामी सिचुएसन अनुसार चाहिँ चल्न सिक्नुपर्छ। अब भोलि आज म हाँसिरहेको छु, भोलि रुनुपर्छ, किनभने म कलाकार हो। अहिले मलाई कसैले पिट्यो भने म रुनुपर्छ, अहिले पर गएर पनि म हाँस्नुपर्छ। त्यो हामीहरूको जिन्दगीको त्यो खेला नै हो भनौँ, किनभने यो कलाकार क्षेत्रमा भइसकेपछि त झन् हामी नाटक गरिरहनुपर्छ, कहिले के नाटक कहिले के नाटक। रियल लाइफमा चाहिँ के हुन्छ भन्ने कुरा त्यो पर्सनल कुरा सबैजनालाई खोल्नुपर्छ जस्तो मलाई लाग्दैन है। रहर सबैलाई हुन्छ। अहिले हजुर कसैलाई पल्जीको एउटा भाइको रोल दिन्छ भने चाहिँ हजुरले कसैलाई भन्नुहुन्छ? भन्नुहुन्छ, भन्नुहुँदैन नि। इच्छा रहर सबैलाई हुन्छ, तर त्यो भनेको संयोगले र भाग्यले जुराउने कुरा हो। भोलिको दिनमा जुर्यो भने गर्छु, नजुरे पनि ठिक छ, उहाँलाई दिने हाम्रो सम्मान र माया चाहिँ सदाबार हुनेछ।
Thank you, thank you so much.
Okay, thank you.
ल, सर्वप्रथम म चन्द्र सर मेरो एकदमै मिल्ने साथी, उहाँको बारेमा भन्नुपर्दाखेरि अब उहाँले जुन अब एउटा चाहिँ यो इन्डस्ट्रीलाई जुन एउटा कर्म दिनुभएको छ होइन, उहाँको त्यो कर्म त अब सबैले देखिरहि नै राख्नुभएको छ होइन। अहिले आएर उहाँ चाहिँ अब यो उहाँको डाइरेक्सनदेखि लिएर होइन अब यो जग जाहिर छ। मेरो फेरि आत्मीय साथी भएको हुनाले गर्दाखेरि उहाँले मलाई अब आफ्नो मुभीमा खेल्ने मौका दिनुभयो रसदीर्घ होइन, त्यसको लागि म धेरै खुसी पनि छु। र अहिले मेरो साथी बाहिर हुनुहुन्छ, सायद चन्द्र यहाँ हुनुभएको भए आउनु पनि हुन्थ्यो होला। अब रहेको कुरा मायावीको कुरा गर्नुभयो तपाईँले, अब मायावी पनि अब दिवाकर मेरो एकदमै मिल्ने साथी नै, अब फेरि हाम्रो करण सिंह प्रोड्युसर मेरो भाइ होइन, त्यसले गर्दाखेरि म एकदम एक्साइटिङ भएर अब म खासै प्रिमियरमा त्यति आउँदैन, तर योपालि चाहिँ म आउनै मन लागेर म चाहिँ आएँ कि बुटवलबाट म चाहिँ यहाँ चाहिँ एकदमै माया। यो मायावी एकदमै प्योर प्रेम कथा होइन, अहिलेको सामाजिक परिवेशमा चाहिँ समेटेर बनाएको मुभी जस्तो लाग्छ मलाई। ट्रेलरमा जुन देखाइएको छ, अब दिवाकर आफैमा पनि एकदम दिग्गज डाइरेक्टर साहब होइन, उहाँले योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो फिल्म दिइसक्नुभयो, हामीले भन्नै पर्दैन। र जहाँसम्म लाग्छ यो मुभी पनि धेरै राम्रो हुन्छ भन्ने मलाई ठुलो आशा छ। हामी सबै एक्साइटिङ छौँ र दर्शकहरूले माया गरिदिनु पर्यो यो फिल्मलाई र यसलाई सुपर हिट बनाइदिनु पर्यो यो मुभीलाई। दर्शकहरूलाई म के चाहिँ आग्रह गर्छु भने प्लिज सबै एकचोटि अब 14 गते अल नेपाल रिलिज हुँदैछ यो मुभी, सबै दर्शकहरूले आएर आफ्नो अमूल्य समय दिएर हामीलाई माया गरिदिनुहोस्, हाम्रो मायावी टिमको लागि माया गरिदिनुहोस्। तपाईँहरूले माया गरे भने अब नेपालको कला संस्कृति जोगिने हो, मुभी जोगिने हो, फेरि पनि उहाँले फेरि अब नयाँ पस्किनुहुन्छ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ एउटा आग्रह छ, एउटा विनम्र आग्रह, आएर मुभी हेरिदिनु होला, यही भन्न चाहन्छु।
अब यो फिल्मको ट्रेलर हेर्दाखेरि एउटा राम्रो फिल्मको रोमान्स सम्बन्धीको एउटा मिठो मिश्रण बनेर आइरहेको फिल्म हो यो। जहाँसम्म लाग्छ यसले धेरै कुरा गर्नेछ जस्तो लाग्छ मलाई, धेरै आशा लाग्दो गीतहरू पनि मिठो छ यसको। अब मेकिङको वाइज म त्यसमा त्यति इन्भल्भ हुन पाइनँ, तर म यही टिमसँग अर्को प्रोजेक्ट जुन चाहिँ नर्सिङमा छ त्यो प्रोजेक्टसँग इन्भल्भ भएको हुनाले यो फिल्म सम्बन्धी पनि केही हदसम्म जानकारी चाहिँ पाउने अवसर पाएँ मैले। तर जहाँसम्म लाग्छ यो चाहिँ एउटा राम्रो लभ स्टोरीको प्याकेज भएर आएको छ।